पहिला बिचमा एकदम लगानी बढेर अलिकति शिक्षामा अलिकति गुणस्तरीयता भएको थियो, आइरहेको थियो।
राम्रो भएको थियो, नयाँ नयाँ ग्रुपहरू आइरहेको थियो, राम्रो राम्रो भएको थियो, नयाँ इन्फ्रास्ट्रक्चर राम्रो त्यसको लागि होइन।
यसलाई चाहिँ
अब त्यसको लागि सहजीकरण गर्नलाई कि त सरकारले इनिसिएटिभ के लिनु पर्यो भन्दाखेरि, ल म तपाईँलाई फ्रीमा जग्गा उपलब्ध गराउँछु, मेरो 10% बच्चा त फ्रीमा पढाइदिए, कहीँ प्रब्लम छैन।
पढाइदिए,
किन उसले जग्गा किन्न जुन लगानी गर्थ्यो त्यो सरकारले गरिदिएपछि त भयो नि त, के फरक पर्छ त्यसमा हो।
भवन बनाउनलाई चाहिँ ब्याजमा
भवन बनाउनलाई म तिमीलाई ब्याजमा, कम ब्याजमा ऋण दिन्छु होइन,
लोन दियो, सब्सिडरी लोन चाहियो।
हो त्यस्तो
मेरो सब्सिडी लोन दिन्छु, मेरो 5% बच्चा फ्रीमा पढाइदिए, केही प्रब्लम भएन, त्यो सकिन्छ। आज होटललाई दिनुभएको छ। अच्छा मजाको कुरा हेर्नुहोस् है, यिनीहरूले के भन्छन् भने हुने खानेले पढ्न पायो, गरिब ज्यानदार विपिनले के गर्ने, सरकार के को लागि छ? तपाईँले जुन सबै नागरिकबाट कर उठाउनु भएको छ त्यो करले त्यति पनि गर्न सक्ने, कर त तिरेको छ नि त, त्यो करको पैसा मात्रै लगानी गरिदिनुहोस् न, तपाईँको काम रिजल्ट आउँछ नि। त्यो सरकारले के गर्ने? अर्को आज भन्नुहोस्, बसोबासको कुरा गर्दै हो भने कोही बस्न आउँछ नि मान्छे बाहिरबाट, अनि पैसावाला हुने मान्छे फाइभ स्टारमा गएर बस्छ, गरिब मान्छे गएर गोशालामा पनि बस्छ, त्यसको पनि पैसा भएन कोही पेटीमै तपाईँको लुगा ओछाएर सुत्छ। हेर्नु भएको छ सबै कहानी छ। अब सरकारले के गर्ने त, होटलमा फाइभ स्टारमा पनि रिजर्भेसन गरिदेऊ त, गरिब विपन्न जसको केही छैन त्यो छैन उसलाई त्यहाँ बस्ने व्यवस्था लेनमा गरिदिनु पऱ्यो, मान्छे बिरामी छ पैसा छैन फ्रीमा उठ्नु पऱ्यो नि त।
हरेक सेक्टरमा चाहियो नि।
अनि खालि शिक्षामा चाहियो, किन शिक्षामा किन चाहियो भन्दाखेरि के छ भने यहाँ राजनीति गर्नु छ। किन गर्नु छ भने व्यक्ति शिक्षित भयो, राम्रो शिक्षा पायो भने त उसले त कुरा बुझ्छ नि त। यो दलगत जुन जति पनि राजनीतिज्ञहरू छन् उहाँहरूको बदमासी भनौँ वा यिनीहरूको नियत ठिक नभएको भनौँ के, बुझ्दैन, जानी जानी यो नियत बसो।
बुझेर पनि त्यो
आज एकजना सांसदले पनि हाम्रो सार्वजनिक शिक्षा कसरी राम्रो हुन्छ, त्यसलाई अगाडि बढाउन हामी के गर्न सक्छौँ, त्यसको बारेमा कसैले कुरा गरेको छैन, त्यहाँ केही प्रावधान राखेको छ।
हजुर
जस्तो पढाउने शिक्षकले सी ग्रेड ल्याउन सकेन भने त्यो शिक्षकलाई के कारवाही गर्ने ल, र पढाउने शिक्षकले ए ग्रेड सबै बच्चाको आयो भने त्यसलाई के पुरस्कार दिने ल? छैन।
छैन।
तपाईँले खालि घुमफिर गरेर त्यो निजीलाई कसरी निम्त्याउने, मान्छे हतोत्साहित गर्ने नगरोस्, गर्न के चाह्यो? आजको 25 वर्ष पहिला भनौँ न, तपाईँको बच्चाहरू कहाँ जान्थे? अलिकता बोर्डिङ स्कुलमा पढ्नु वा भनौँ न इङ्ग्लिस मिडियममा पढ्नु पऱ्यो भने कहाँ जान्थे? मसुरी, देहरादुन, यता खरसाङ, दार्जिलिङ। तपाईँले अहिले पनि धेरै भेट्नुहुन्छ
जानै पर्छ, बाध्यता हो।
हो, छन्, अहिले छन्।
त्यहाँ पढ्ने मान्छेहरू धेरै छन्।
छ नि। अहिले जुन त्यो तपाईँको बच्चाहरू बाहिर गइरहेछ नि +2 पछि नै
हजुर हो
90% भन्दा बढी बच्चाको के छ भन्दाखेरि यहाँ गरेर पनि अब कसरी गर्ने के गर्ने केही छैन, बरु बाहिर गयो भने काम पनि एउटै दिमागमा सेट के छ भने काम पनि पाइन्छ, पढाइ पनि हुन्छ, विदेश जाउँला, विदेश गयो भने 2-3 वर्षमा यहाँको लिएको पैसाको ऋण पनि तिर्दिन्छ, म उतै सेट हुन्छु कि भन्ने एउटा त्यो मृगतृष्णा जस्तो भएको छ कि उनीहरूलाई है। त्यो कुराको लागि कस्तो भने गभर्मेन्टले त्यहाँ मैले के जोड्न चाहन्छु भन्दाखेरि त्यसको लागि सरकारले एउटा अवेरनेस क्याम्पेन चलाउनु पर्यो। तपाईँले घटना हेर्नु भएको छैन, क्यानाडाको एम्बेसीले आजको एक वर्ष पहिला हाम्रो नेपाली क्यानाडियन एम्बेसीले 4 पानाको एउटा सूचनात्मक सूचना निकालेको थियो। त्यो के भनेको, काम गर्दै पढ्ने हो भने क्यानाडा नआइजा, ऋण काटेर पढ्नलाई क्यानाडा नआइजा, यहाँ कामको गाह्रो छ, बस्ने मान्छे गाह्रो भइरहेछ भनेर निकालेको छ। त्यसपछि दक्षिण कोरियाको अस्तिको घटना छ, दक्षिण कोरिया सरकार हाम्रो दूतावासले पनि बच्चाहरू दक्षिण कोरिया नपठाऊ भनेर भनेको है। उसले नपठाऊ भने नेपाल सरकारले तत्काललाई एनओसी टेम्पोररी रोकौँ भनेर भन्यो।
रोकम
त्यसको विरोधमा बच्चाहरू सर्वोच्च गए, सर्वोच्चले दायाँ बायाँ नहेरिकन यसलाई पठाइदिने भन्यो। अब यस्तो छ क्या समस्या, कस्तो छ भन्दाखेरि बाहिर जान खोजिरहेछन् के को लागि त? एउटा अर्को सरकारले कुनै नियम बनाएर ल यो लेभलको युनिभर्सिटीमा मात्रै पठाउँछौँ, भाषा सिक्न पठाउँदैनौँ, भाषा त यहीँ छ नि त, भाषा सिक्न पठाउँदैनौँ, 4 वर्ष वा 3 वर्षभन्दा कमको कार्यक्रममा पठाउँदैनौँ, वा स्कलरसिप पायो भने मात्रै पठाउँछौँ, अरूको लागि पठाउँदैनौँ, यहीँ पढोस्, वा यहाँ उपलब्ध नभएको कार्यक्रमको लागि मात्रै पठाउँछौँ भनेर गभर्मेन्टले त्यो एक लेभलको पोलिसी त बनाउनु पऱ्यो नि त।
हो मतलब
जसरी तपाईँको जुन बेलामा हाम्रो फरेन करेन्सीको एकदम टाइट भएको थियो नि कोभिड पछिको हरूलाई सम्झना छैन, त्यो बेलामा तपाईँको माल सामान ल्याउन पनि गभर्मेन्टले रोक लगाएन, $5,000 भन्दा बढी ल्याउन नपाउने, $10,000 भन्दा बढी ल्याउनु नपाउने, यो ल्याउनु पाउने, त्यो पाउने, यो पाउने अनेक कहानी गरेको थियो।
हो थाहा छ रोग गरेको छ।
किन गरेको थियो भन्दाखेरि त्यो व्यापार गर्न सक्ने गभर्मेन्टले व्यवस्था गरिदिनु पर्यो, व्यापार गर्नु त्यो भनेको मानव अधिकारको कुरा हो नि त, कसैले व्यापार गर्न नपाउने, तर सरकारले त्यो बेलाको सिचुएसन हेरेर बन्देज लगायो नि। त्यस्तै विद्यार्थी बाहिर जानुपर्ने उसको अधिकार छ, त्यसो हामीले केही भन्न सक्दैनौँ, मानव अधिकार हो। तर त्यसले कहीँ गलत गरिरहेछ वा भुमरीमा परिरहेछ भने त्यसलाई बचाउनु पनि त पऱ्यो हो।
पऱ्यो, त्यो नि उत्तिकै दायित्व हो।
त्यो बचाउने उपाय त गर्नु पऱ्यो नि त। गभर्मेन्ट पनि स्ट्रङ हुनु पऱ्यो नि त, गभर्मेन्ट अलिकति स्ट्रङ हुनु पऱ्यो नि त। कहाँ जान दिने, किन जान दिने, कसरी गर्ने, त्यसको लागि पनि एउटा कस्तो बच्चालाई बाहिर पठाउँ, के गरौँ, त्यसको पनि पोलिसी छ, त्यो पनि गर्नु पऱ्यो एउटा। अर्को भनेको गभर्मेन्टले, मैले जुन अघि भने नि, गभर्मेन्टले जब सरकारवालासँग आउने 25 वर्षको प्रक्षेपण गरेर र 25 वर्षमा यस्तो यस्तो म्यान पावर उत्पादन हुनेछ, हाम्रो अहिलेको जनसङ्ख्या यो छ, यति वर्षमा यति म्यान पावर आउँछन्, यी कम्पनीहरूले ती मान्छेलाई रोजगारी दिन्छ भनेर एउटा ठुलो पिक्चर पब्लिकको अगाडि लगेर दिइदियो भने त किन जान्छ मान्छे त, ए यहाँ काम गरेर त म पाइहाल्छु नि त।
हजुर, के
गोल्छाको IT company आउँदैछ, त्यसको 3 वर्षपछिको 25,000 मान्छेको डिमान्ड हुनेवाला छ, म पनि त्यो 25,000 परिहाल्छु भन्दाखेरि त्यो एउटा चाहियो। अर्को एउटा सरकारले गर्नुपर्ने, मतलब सरकारबाट सबैले गर्नुपर्ने के छ भने +2 को जाँच सिद्धिएपछि वा +2 को जाँच आउनुभन्दा 2 महिना पहिले एउटा बच्चाहरूलाई अभिमुखीकरण कार्यक्रम। त्यसमा के रहेछ भन्दाखेरि आफूले विषय कसरी चयन गर्ने, कलेज कसरी छान्ने, है के के कुराहरूमा ध्यान पुर्याउनु पर्ने, अनि नेपाल बस्दाको फाइदा कि बाहिर बस्दाको फाइदा, त्यसका राम्रा नराम्रा पक्षहरू, बाहिर जाँदा काउन्सिलिङ, मैले त्यो क्यारियर काउन्सिलिङ कुरा गर्दैछु,
हजुर, काउन्सिलिङ जस्तो।
हजुर,
त्यो चाहिँ अनिवार्य रूपमा स्थानीय निकायले अहिले शिक्षा हेरेको छ +2सम्मको, नेपाल सरकारले निर्देशन गरेर अनिवार्य रूपमा तपाईँको हरेक विद्यार्थीले त्यो तालिम लिएकै हुनुपर्छ। त्यसको लागि एक्सपर्टहरू पनि पाउँछ, गर्न सकिन्छ क्या। सो त्यो गऱ्यो भने बच्चाहरू अलिकति क्लियर। अहिले पनि के छ, बच्चाहरूलाई थाहै हुँदैन मैले के गरेँ। म कहाँ हिजो अस्ति एकजना मान्छे आयो, म प्रसङ्गवश मात्रै भन्दैछु कि भाइ मास्टर्स गर्दा आइटीमा, अनि हामी कहाँ कस्तो छ, आइटीमा तपाईँको गर्नलाई आइटीको ब्याकग्राउन्ड चाहिँ हुनु पऱ्यो क्या।
हजुर, ए
आइटीमै ग्रेजुएट गरेको नभए पनि भयो, तर IT course 6 महिना 1 वर्षको सिकेको र कुनै कम्पनीमा 1 वर्ष काम गरेको एक्सपिरियन्स हुनु पऱ्यो, त्यो एलिजिबल भयो।
त्यसले पनि इजिबल भयो सर, त्यो पनि
अब के हो भने तपाईँको त्यो बच्चाले सिए पढाएको छ,
ए
हेर्नुहोस् है कथा, सिए पढ्यो, अब ज्ञान भएन, सिए पढ्यो, तर लक्किली उसले के गरेर सँगसँगै बिबिएस पनि जोइन गर्यो। अनि सिए चाहिँ क्लियर गर्न पाएन उसले, किन सिएमा कस्तो हुन्छ तपाईँको, त्यो यसपालि 25 जनालाई पास गर्ने कि 100 जनालाई पास गर्ने पहिल्यै कोटा तोकेको छ क्या बजारमा।
कोटा तोकिएको हुन्छ,
अनि तपाईँ जति राम्रो भए पनि त्यो बेलामा सबै राम्रो राम्रो पऱ्यो भने त तपाईँ फेल हुने सम्भावना भइगयो नि हो।
भइहाल्यो नि। हो,
अब तपाईँको त्यो ग्रुपमा एकदम कम कम असर विद्यार्थी पऱ्यो भने तपाईँ कमै मार्क्स लिएर पनि पास हुने भयो। त्यो बेचाराको त्यो सिए क्लियर भएन, तर उसले ब्याचलर त्यो बिबिएस चाहिँ गर्यो। अनि बिबिएस गरिसकेपछि के रहेछ, उसको एकजना आफन्त अमेरिकामा रहेछ, हेर भाइ यो म्यानेजमेन्ट पढेर पास लाग्दैन, त के गर भन्दाखेरि आइटीको प्रोग्रामहरू गर्यो। उसले के गर्यो, सिसिएनए भन्ने हुन्छ कि सिस्को नेटवर्किङ सर्टिफिकेसन, त्यो गर्यो, एमसिएसीहरू गर्यो, यिनीहरू 3-4वटा जुन इन्टरनेसनल सर्टिफिकेसन गर्छ नि त्यो गरेर अहिले त IT कम्पनीमा काम गरिरहेको छ। अनि अब त्यो फर्मल डिग्री लिनु पऱ्यो भनेर यहाँ आएको। सुरुमै बच्चालाई यो ज्ञान दिइदिएको भए सजिलो। के रहेछ भने सिए जुन छ नि छिर्न सजिलो, तर निस्किन बहुत गाह्रो, बहुत गाह्रो छ।
निस्किन गाह्रो गाह्रो गाह्रो। हजुर,
अब त्यो कुराको ज्ञान त दिनु पऱ्यो नि। तपाईँ सक्नु छ, मैले त्यो नपढ भने होइन फेरि है, मेरो लागि हो कि होइन, म सक्छु कि सक्दिनँ भन्ने कुरा त मलाई ज्ञान हुनु पऱ्यो नि त। हाम्रो अहिलेको समस्या के छ भने अरूले के गरिरहेछ त्यो देखेर हामी गर्छौँ कि यो कोर्स खुब चलेको छ भने त कोर्स चल्ने हो कि सिप चल्ने हो? तपाईँसँग सिप हुनु पऱ्यो नि त त्यो सम्बन्धी।
एकदम।
त्यो डिग्री भएर त काम हुँदैन। तपाईँ हेर्दै जानु होला, आउने 5 वर्षपछि नेपालमा अब IT पनि काम छैन, बहुत बेरोजगार भयो भन्ने आयो भने अचम्म नमान्नु।
अनि बिचमा इन्जिनियरिङको आयो जस्तो
इन्डस्ट्रियल इन्जिनियर थिएन, इन्डस्ट्रियल इन्जिनियर त छँदै थिएन भनेर भन्ने थियो नि त पहिला है।
कारण इन्जिनियरिङको आएको थियो नि, त्यही भयो नि। होइन त्यही हो इन्डस्ट्री अनुसार। जस्तो तपाईँ एकताका सिभिल इन्जिनियरिङ, म तपाईँलाई भन्छु, म जुन बेला 99 97मा गरेर आएको त्यो बेला सिभिल इन्जिनियरले जागिर पाउँदैन, मैले सोर्स फोर्स लगाएर जागिर पाएँ। बल्ल नेपालमा हाइड्रो आएर पो सिभिलको अलिकति डिमान्ड बढ्यो क्या, न त सिभिलमा एडमिसन हुन छोडाएको थियो सिभिलमा।
डिमान्ड भयो हो,
पछि त्यो हाइड्रो आइसकेपछि जस्तो पनि मान्छे इन्जिनियर भयो देखाउनलाई भए पनि चाहिन्छ भनेर अनि तपाईँको अलिकति मार्केट जुन छ नि सिभिलको भयो के होइन।
सबैले लिन थाले।
तर आइटीमा फेरि त्यस्तो छैन। के छैन भने आइटीमा तपाईँको देखाउनलाई मान्छे राखेर त काम भएन, पर्फर्मेन्स त चाहियो, काम गरेन भने त्यसलाई आम्दानी हुँदैन IT कम्पनीलाई, उसलाई त टेक्निकल नलेज भएको मान्छे भएन भने त गयो हो।
पर्फर्मेन्स चाहियो,
भन्दाखेरि त्यो कुरामा हामीले अहिले ध्यान पुर्याउनु पर्छ कि के के सिप चाहिन्छ, कोसँग सिक्न सकिन्छ, कसले राम्रो गरेको छ, त्योसँग टाइप गरेर त भइगयो नि, के फरक पर्छ। अझ विश्वले गरिरहेको छ त। तपाईँको कोलाबोरेटिभ प्रोग्राम वर्ल्ड वाइड जानुहोस्, तपाईँ हेर्नुहोस् वर्ल्ड वाइड कोलाबोरेटिभ प्रोग्राम चलिरहेको छ।
तपाईँ जान्ने हुनुहुन्छ, म तपाईँसँग आएँ, ल जाउँ मिलेर गरौँ त, तपाईँको सिप मैले हेर्ने, मैले प्रयोग गर्ने, मेरो सिप तपाईँले प्रयोग गर्नु। जस्तो विदेशी विश्वविद्यालय पनि आइटीमा राम्रो छ भने, जस्तो इन्डियामा ट्रिपल आइटीहरू छ, International Institute of Information Technology भनेर, त्यो आइटीको लागि मात्रै नेपाल भारत सरकारले बनाएको। त्यो कहिले बनाएको थियो भने 1998मा पहिलो संस्था खोल्यो, 97मा पहिलो संस्था खोलेको, अटल बिहारी वाजपेयीको नाममा छ ग्वालियर, मेरो छोरा पनि त्यहीँबाट गएको छ। त्यस्ता पछि अहिले उसको 35वटा संस्था छ। उसले IT बाहेक अरू कुरो प्रोग्रामै चलाउँदैन, अटोनोमस बडी छन् त्यो विश्वविद्यालय जस्तै, तर तिनीहरूलाई गभर्न गर्ने भारतमा एउटा निकाय छ, यसो युजिसी भन्ने छ। युजिसीले सबैलाई गभर्न गर्छ क्या। युजिसीको स्वीकृति बिना कुनै पनि कार्यक्रम चलाउनु पाउँदैन। हामी कहाँ पनि युजिसी छ, तर युजिसीलाई युनिभर्सिटीलाई ग्रान्ट बाँड बाहेक अरू केही काम छैन कि। युजिसीको युनिभर्सिटीहरूमाथि कुनै कन्ट्रोल छैन, किन सबैका आफ्ना आइनहरू छन्। मैले भन्न खोजेँ यस्तो एउटा निकाय हुनु पऱ्यो कि जसले यहाँका विश्वविद्यालयहरूलाई रेगुलेट गरियोस्। मन्त्रालय पनि शिक्षा मन्त्रालय दुई भागमा बाँडिदियोस्, एउटा विद्यालय शिक्षा र अर्को उच्च शिक्षाको लागि।
को लागि हो सर।
बरु एउटै शिक्षा मन्त्रालय राखेर त्यहाँ दुईवटा सहायक मन्त्री राखेर हुन्छ कि दुईवटा सचिव राखेर दुईवटा प्यारलल डिपार्टमेन्ट बनाउनु पऱ्यो कि। अब विद्यालय शिक्षाको लागि हेर्नुहोस्, हाम्रो विद्यालय शिक्षाको लागि जिल्लामा शिक्षा इकाइ राखेको छ, सबै गरेको छ होइन, हरेक स्थानीय निकायमा पनि तपाईँको शिक्षा इकाइ भनेर त्यो सबै विद्यालय शिक्षा। उच्च शिक्षाको लागि खै त उच्च शिक्षालाई छोडिदिने त यो विश्वविद्यालयको।